हल नमस्कार नाच्दै फ्याफुल्ला, हजुरलाई शेर्पा जुजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले शेर्पा जुजु चाहिँ ससुरालीमा छु। किन भन्दाखेरि चाहिँ अब साइडको कामहरू तपाईँलाई भिडियो देखायो भने चाहिँ ससुरालीमा चाहिँ दुई दिन बस्ने गरेर आएको। यहाँ चाहिँ अलिकति टेन्सन पनि दूर हुने, साइडमा फेरि घरि ढुङ्गा गिटी बल्ल भन्दा भन्दा अहिले भैया पार्टीहरू चाहिँ छ रुममै, मेरो घरमै। अनि म चाहिँ यहाँ चाहिँ रिल्याक्स गर्न आएको दुई दिन, अब भोलि चाहिँ फर्किने हो। अनि आजको भिडियोमा चाहिँ ससुरालीमा चाहिँ के कसो हुँदो रहेछ त्यो देखाउन गइरहेको छु। हजुरहरूलाई टाइम टाइममा ससुरालीको भिडियो पनि शेर्पा जुजुले देखाउने गर्छ। जहाँ छ शेर्पा जुजु त्यो भिडियो अवश्य सधैँ ल्याउने गर्छ। आउनु शेर्पा जुजु भ्लगमा हजुर। अहिले चाहिँ म यहाँ ससुरालीमा छु। दादाकोमा चाहिँ यहाँ होमस्टे छ मेरो केटीको चाहिँ। अनि यो ओह्रालो चाहिँ तपाईँको 27 माइल जाने, अनि यो उकालो चाहिँ दार्जिलिङहरू जाने बाटो तपाईँहरूलाई पहिला पनि भिडियोमा ल्याएको थिएँ भने चाहिँ। अनि यहाँ चाहिँ हिजोसम्म चाहिँ गेस्ट थियो, आज चाहिँ गेस्ट छैन। अनि नभए गेस्ट भए चाहिँ म तपाईँहरूलाई बात मराउँथेँ। यहाँ चाहिँ फेरि कुकुर चाहिँ तपाईँहरूलाई देखाउनु लायकको छ। स्काई फेरि सुतिरहेछ। स्काई चिन्ने मान्छेलाई चाहिँ पुरा उयो गर्छ यसले। ए आँखा हेर्नु न यसको साथीहरू। ए स्काई कुहिरी न कुहिरी छ यो। अन्त फेरि एकजना चाहिँ यसको नाम चाहिँ भाइ हो राखिदिएको, यसको चाहिँ बहिनी हो स्काईको चाहिँ, यसको चाहिँ भाइ हो, सुतिरहेको छ। अनि तपाईँहरूलाई चाहिँ अब माथि होमस्टेमा लगेर जान्छु, माथि तल दादाको होमस्टेमा। अन्त यहाँ फुल चाहिँ हेर्नुहोस् है, ठुलो नानाले चाहिँ यस्तो स्याहार्छ फुलहरू चाहिँ, सबै रातो खाले रहेछ कलर, एउटा चाहिँ अर्को कलरको रहेछ। यहाँतिर हेर्नुहोस् है, फुल चाहिँ पुरा स्याहार्छ नानाले चाहिँ। अनि तपाईँहरूले देख्नुहुँदैछ अल्बर्ट होमस्टे रुम चाहिँ अहिले आयो भने चाहिँ तपाईँहरूलाई उयो प्रायः खुल्लै छ भनेर चाहिँ यहाँ उसमा जानकारी दिएको छ। अनि हिजोसम्म चाहिँ गेस्ट 8-9 जना थियो, आज उनीहरू जानुभयो, दुई दिनको लागि आएको थियो। यहाँ चाहिँ लुगाहरू पनि पट्याएको छैन रहेछ, गेस्टहरू आज बिहान गएको। यो चाहिँ अब 3टा बेडको छ। अन्त जो जोइन्ट फ्यामिली आउँछ उनीहरूलाई चाहिँ राम्रो हुन्छ, किनकि साथीहरू आउने ओर्ने बुढाबुढीहरू आउनेहरूलाई चाहिँ फ्यामिलीहरूलाई चाहिँ राम्रो छ यहाँ रुममा चाहिँ। यो चाहिँ रङ्गली टी गार्डन एरिया पर्छ हजुरहरूलाई भन्नुपर्दा। मेरो ससुराली चाहिँ टोइलेट बाथरुम पनि राम्रो छ हजुरहरूलाई भन्नुपर्दा। गिजरहरू पनि नुहाउनुको लागि चाहिँ तातो पानी तताए पनि यहाँ सुविधा छ हजुरहरूलाई भन्नुपर्दा। मजा छ होमस्टे चाहिँ। अनि पल्लो रुममा लगेर जान्छु हजुरहरूलाई भन्नुपर्दाखेरि। हजुरहरूले चाहिँ यहाँ पल्लो रुम पनि ल्याएर आएको छ। यहाँ पनि राम्रो छ रुम चाहिँ, त हजुरहरूले हेर्नुहुँदैछ ब्लगमा। अनि यहाँ चाहिँ दुईवटा रुम छ, पल्लोपट्टि चाहिँ तपाईँलाई देखाएँ 3टा बेडको। अनि टोइलेट बाथरुम पनि राम्रो छ। गेस्टहरू चाहिँ ज्यादा जस्तो चाहिँ टोइलेट बाथरुम हेर्छ, साफसफाइहरू चाहिँ, गिजर पनि छ। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ शेर्पा जुजु सुत्ने रुम चाहिँ यहाँ हो। मेरो मिसेस श्रीमती सरस्वती र म सुत्ने रुम चाहिँ यहाँ हो। अनि हजुरले देख्नुहुँदैछ यो पनि होमस्टे हो। हजुरहरूलाई भन्नुपर्दाखेरि दुईवटा रुमको छ। अघि तपाईँलाई मैले 3टा बेडको पर देखाएँ चाहिँ यहाँ चाहिँ डबल बेडको यहाँ चाहिँ रुम छ। मैले चाबी पनि लगाइरहेको छु, चाबी चाहिँ साथसाथमा त्यो मेरो यहाँ रुमको चाहिँ। अनि हजुरहरूलाई भन्नुपर्दा आज चाहिँ म तपाईँलाई टी गार्डनको भिडियो देखाउँथेँ। यहाँदेखि उकालो माथि टी गार्डन हुन्छ, तर आज चाहिँ धुम्म लागेर चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ। यहाँ चाहिँ पानी परेर धुम्म लागेर भइरहेछ हजुरहरूलाई भन्नुपर्दा। यहाँ चाहिँ बाल्कोनीमा चाहिँ टुरिस्टहरू बसेर टक्कै गाडीहरू यहाँ मेन रोड यहीँ छ, गाडीहरू गएको आउजाउ गाउँलेदेखि लिएर गाउँले मानिसहरूदेखि लिएर सबै हेर्ने हो भने टुरिस्टहरूको लागि चाहिँ यहाँ टक्कै बाल्कोनी। अनि चाहिँ यहाँ भाइ कुकुर पनि आएछ, नाम चाहिँ भाइ हो हिँड। अनि तपाईँहरूलाई चाहिँ अब गएर चाहिँ माथिल्लो दादाहरूले होमस्टे यहीँ स्टार्ट गरेर चाहिँ त्यो पनि देखाउनेछु। मिस्त्री लागिरहेछ अहिले चाहिँ। ल भाइ स्काई हेर्नुहोस्, बहिनी भाइ यहाँ छ। तपाईँलाई माथिल्लो तलामा लगेर जाँदैछ। अब चाहिँ र चाहिँ म किचन देखाउँछु। टुरिस्टहरूले खानाहरू खाने हो भने किचन चाहिँ यहाँ छ। किचन, टोइलेट, बाथरुम चाहिँ टुरिस्टले साफसफाइ भएको हेर्नु मन गर्छ उनीहरूले चाहिँ। अनि यहाँ तपाईँहरूलाई माथिल्लो तला लगेर जाँदैछु। हजुरहरूलाई म माथिल्लो तला पनि अहिले मिस्त्री लागिरहेछ ससुरालीमा। अनि मिस्त्री काम गर्ने चाहिँ यहाँ चाहिँ भैयापाटीहरू होइन, यहाँ चाहिँ हजुरहरूलाई भन्नुपर्दा नेपाली जो जोहरू पनि छ। तिन तलामा चाहिँ माथि ट्रस गर्दैछ, ट्रस उठाउने मिस्त्री लागिरहेछ, मिस्त्री गीत गाइरहेछ। फेरि तपाईँले देख्नुहुँदैछ धमाधम मिस्त्री काम हुँदैछ। यहाँ चाहिँ तपाईँले देख्नु भएको चाहिँ यहाँ हेड मिस्त्री चाहिँ यहाँ गाउँकै दादा हो, सन्तोष दादा नामले चिनिन्छ। हजुरहरूले मेरो भ्लगमा हेर्नुहुन्छ होला, रङ्गलीले चिनिहाल्छ। यहाँ चाहिँ धमाधम काम हुँदैछ। ज्वाइँलाई फेरि जिस्काएर जिस्काएर वाक्कै पार्छ, फेरि कानमा चाहिँ उयो लाग्छ के अरे तपाईँले देख्नुहुँदैछ पेन्सिल बोकेर हिँड्दैछ, तर खै पेन्सिलको काम चाहिँ भएको जस्तो लागेन म त। यहाँ चाहिँ धमाधम काम हुँदैछ। अब तिन तला माथिल्लोपट्टि उठाउँदैछ दादाले। आजको लोकेसन चाहिँ हजुरहरूलाई देखाइदिउँ भनेर भन्दाखेरि चाहिँ दिनले साथ दिएन, धुम्बा लागिरहेछ, रात परेको जस्तो भइरहेछ। दिउँसो 1 बजी पनि हजुरहरूलाई भन्नुपर्दा ट्याम्मै धुम्बा लागिरहेछ। हेड मिस्त्रीको चाहिँ काम नभएको जस्तो लाग्यो, पेन्सिल खालि कानमा पेन्सिल खालि छ। हवस् त साथी, आज शेर्पा जुजु भ्लगमा हजुरहरूलाई म ससुराली आएको थिएँ। यहाँ चाहिँ म 2 दिन अलिक रिल्याक्स, टेन्सन दूर गर्नु लागि आएको। साइडमा मिस्त्रीले पनि ढुङ्गा उयो भनेर अन्त भोलि चाहिँ घर फर्किने हो। तपाईँलाई आज ससुरालीको भिडियो देखायो भने चाहिँ होमस्टे, दादाको नाम चाहिँ अल्बर्ट होमस्टे तपाईँलाई देखायो भने हजुर पनि आउनु मन लाग्यो भने चाहिँ तपाईँलाई कन्ट्याक्ट नम्बर दिन्छु, तपाईँहरू जोगाजोग गएर डाइरेक्ट आउनु सक्नुहुन्छ। अनि आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा फेरि यसरी नयाँ नयाँ भिडियो शेर्पा जहाँ छ त्यो भिडियो लिएर आउनेछु। आजलाई बिदा भयो, बाई बाई हजुर।